वर्षेनी जस्तो हुने हवाई दुर्घटनाले गर्दाखेरि नेपालको हवाई क्षेत्र असुरक्षित मानिएको भनेर अन्तर्राष्ट्रिय समुदायले नै भनेको अवस्था छ। नागरिक उड्डयनका सम्बन्धमा अन्तर्राष्ट्रिय रूपमा युएनको स्पेसलाइज्ड एजेन्सी आइकाओ र इयुले नै कालो सूचीमा रहेको र यसलाई सुधार गर्नुपर्ने र साथसाथै नियमनकारी निकाय र यसको चाहिँ सन् 2000 देखि हेर्दै गर्दाखेरि आजसम्म भएको नेपालमा भएको 14वटा हवाई दुर्घटना मध्येमा 13वटा दुर्घटना चाहिँ डोमेस्टिक एयरलाइन्सको भएको छ। यसले चाहिँ प्रष्ट रूपले के देखाउँछ भने नेपालको हवाई क्षेत्रमा पूर्ण रूपले संरचनागत सुधार गर्नुपर्ने आवश्यकता छ।
माननीय डा.तोसिमा कार्कीलाई प्रस्तावको समर्थन गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय समुदायमा नेपालको हवाई क्षेत्र असुरक्षित मानिएको र यसमा सुधार गर्नुपर्ने विषयलाई सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा संसदमा पेश गरेर अगाडि बढाइदिनु भएकोमा संसदलाई म धन्यवाद दिन चाहन्छु। साथै माननीय सोभिता गौतमजीले राख्नुभएको यो प्रस्तावको समर्थन गर्दछु। विश्वभर हवाई क्षेत्रलाई सबैभन्दा छिटो, छरितो, सुरक्षित र भरपर्दो यातायातको क्षेत्र मानिन्छ, तर नेपालमा भने यसको ठ्याक्कै उल्टो भएको अवस्था छ। नेपालको अप्ठ्यारो भूसंरचना, अनिश्चित मौसम लगायत योभन्दा पनि अझै बढी उड्डयन प्राधिकरणको नियमनकारी कमजोरीको कारण चाहिँ वर्षेनी जस्तो हुने हवाई दुर्घटनाले गर्दाखेरि नेपालको हवाई क्षेत्र असुरक्षित मानिएको भनेर अन्तर्राष्ट्रिय समुदायले नै भनेको अवस्था छ। नागरिक उड्डयनका सम्बन्धमा अन्तर्राष्ट्रिय रूपमा युएनको स्पेसलाइज्ड एजेन्सी आइकाओ र इयुले नै कालो सूचीमा रहेको र यसलाई सुधार गर्नुपर्ने र साथसाथै नियमनकारी निकाय र यसको चाहिँ हाम्रो सेवा प्रदायक निकायलाई छुट्याउनु पर्छ भन्ने सुझाव दिएको छ। सन् 2000 देखि हेर्दै गर्दाखेरि आजसम्म भएको नेपालमा भएको 14वटा हवाई दुर्घटना मध्येमा 13वटा दुर्घटना चाहिँ डोमेस्टिक एयरलाइन्सको भएको छ। यसले चाहिँ प्रष्ट रूपले के देखाउँछ भने नेपालको हवाई क्षेत्रमा पूर्ण रूपले संरचनागत सुधार गर्नुपर्ने आवश्यकता छ। आइकाओको 8वटा इन्डिकेटर्स मध्ये 2वटा इन्डिकेटर्स, जसमा चाहिँ अर्गनाइजेसन र अर्को चाहिँ हाम्रो एक्सिडेन्ट इन्भेस्टिगेसन, दुर्घटना हुँदाको अनुसन्धानको पक्षमा हेर्ने हो भने ग्लोबल एभरेज जुन भनेर पर्सेन्ट तोकिएको छ त्योभन्दा धेरै कम मात्रामा हाम्रो जम्मा 21.7% चाहिँ रहेको अवस्था छ। अनुसन्धान गर्ने सम्बन्धमा अर्को पक्षमा म के भन्न चाहन्छु भने जब जब दुर्घटना हुन्छ तब एउटा समिति गठन हुन्छ, समितिले अध्ययन गरे जसो गर्छ र प्रतिवेदनमा हरेक पटक कि मानवीय त्रुटि भनेर लेखिन्छ कि त मौसमको खराबी भनेर औँल्याइन्छ। तर अन्य कारणहरू, प्रविधिको कारण, उपकरणको अभावको कारण, एटिसीको कमजोरीको कारण, साथै लोडिङ नमिलेको कारण, यस्ता यस्ता कारणहरूलाई चाहिँ इन्भेस्टिगेट प्रपरली गरिँदैन। अर्को चाहिँ नेपालको रनवेमा पशुपन्छीको कारणले चाहिँ समस्या झेल्नु परेको भन्ने किसिमका गुनासोहरू पनि आइरहेका छन्। साथसाथै विमान चालकहरू, क्र्यू मेम्बर्सहरूले मौसम खराब छ है नउडाउँ है भन्दै गर्दा पनि एयरलाइन्सहरूले चाहिँ जबरजस्ती उडान भर्न खोज्ने, क्र्यू मेम्बर्सहरूको भनाइ नसुनिने, त्यसै कारण साथसाथै विमान चालक र क्र्यू मेम्बर्सहरूको मनोबल अभिवृद्धिको लागि चाहिँ उहाँहरूको मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, ड्युटी आवर्स, साथसाथै पर्याप्त पारिश्रमिकको पनि सम्बोधन गर्न आवश्यक छ भनेर भन्न चाहन्छु। हरेक वर्ष जस्तो एक दुईवटा दुर्घटना हुनु भनेको कम्प्लिटली यो एयरलाइन्ससँग रिलेटेड रेगुलेटरी सिस्टम फेलियर हो। यसको एउटै मात्र पहिलो प्राथमिकताको रूपमा अगाडि बढाउनु पर्ने समाधान भनेको यसको नियमनकारी निकाय र सेवा प्रदायक निकायलाई चाहिँ छुट्याउनु पर्छ। अर्को एउटा उदाहरण म यहाँ दिन चाहन्छु। जसरी हिटलरले अफ्रिकाको युद्ध हारेपछि वाटर कुलिङ सिस्टमलाई चाहिँ परिणत गरेर को सट्टामा चाहिँ उनले ओइल कुलिङ सिस्टम भएको गाडी बनाउनको लागि इन्जिनियर्सहरूलाई लगाएका थिए। त्यसरी नै हाम्रो नेपालको सरकारको कमान्डिङ सिस्टमले सम्पूर्ण स्टेक होल्डर्सलाई बोलाएर नियमनकारी निकाय, अथोरिटी, रेगुलेटरी बडिजलाई राखेर चाहिँ यो सुरक्षित हवाई यातायात चाहिँ सुरक्षित बनाउनको लागि किन काम गर्न सकिरहेको छैन? नेपालमा जहाजहरू मर्मत लागि प्रपर ह्याङ्गरको आवश्यकता कहिले महसुस हुन्छ, यसको तयारी के भइरहेको छ?
मान्य सदस्य, समय सकियो।
क्यानले खालि चाहिँ यो लाइसेन्स मात्र प्रदान गर्ने हो कि यसको नियमन पनि हेर्ने हो, यसलाई सुरक्षित बनाउने हो भनेर पनि प्रश्न गर्न चाहन्छु। साथसाथै विमान चालकहरूको अनुभवलाई चाहिँ अवमूल्य नगरियोस्, ज्ञानभन्दा ठुलो अनुभव हुन्छ, अनुभवी व्यक्तिहरूसँग सल्लाह क्यानले गरिरहेको छ कि छैन, नेपाल सरकारबाट यसको के कस्तो तयारी भइरहेको छ भनेर प्रश्न राख्दै म बिदा हुन्छु। धन्यवाद।